ओइ ओइ हावाले चल यहाँ इन्द्रेणी लागेको रहेछ अघि 8 कक्षादेखि खिच्दै आएको अहिले। गुड मर्निङ साथी, लासो प्यापुला, welcome back to the new vlog। साथीहरू फेरि पनि मेरो चाहिँ न्यू भ्लगको सुरुवात भइसकेको छ होइन। अनि आजको मौसम अपडेट हेर्नु है त, बिहान बिहानै घाम यति धेरै टरक्कै लागेको छ नि आजको दिनमा त। हिजो चाहिँ कस्तो दामी मौसम, पानी पर्ला जस्तो थियो तर पानी चाहिँ परिहालेन है साथीहरू हिजोको दिनमा होइन। अनि आज चाहिँ मौसम हेर्नु न, घाम लागेर कस्तो टलक्कै भइरहेछ बिहान बिहानै यस्तो, झन् दिउँसो भएपछि झन् कस्तो हुने थाहा छैन। अनि यहाँ हेर्नु हाम्रो फुल कस्तो दामी छ नि, यो फुल कस्तो मजाले फुलेको क्या, यहाँ हेर्नु सक्नुहुन्छ यति फुलिरहेको क्या यहाँनिर फुल हाम्रो घरको, कस्तो दामी फुलेर दामी देखिरहेको छ क्या। सो गाइज म चाहिँ अहिले जानु लागेको कलेज होइन, यहाँ रेडी भएर कलेज जानु लागेको होइन। अनि यहाँनिर चाहिँ रहेको छ बोतल, यो चाहिँ बोतल लानुपर्छ नि त। अब हाम्रो स्कुलमा त यति धेरै क्या, यति धेरै फोहोर पानी आउँछ भने नि म त खानै मन लाग्दैन, फोहोर न फोहोर पानी आउँछ होइन, अनि खानै मन लाग्दैन, त्यही भएर घरबाटै पानी लगेर जानुपर्छ क्या। सो त्यही भएर म चाहिँ अहिले यहाँ यो सानो बोतल ठ्याक्क छ, अनि यसमा पानी लगेर जान्छु। यहाँ तलदेखि लगेर जानुपर्ने हुन्छ, अनि यहाँ घरदेखि चाहिँ थाप्दिनँ क्या, किनकि पर जानुपर्ने हुन्छ नि त हाम्रो स्कुल र यहाँ हाम्रो घरदेखि त टाढो छ नि त। अनि यहाँदेखि बोकेर लानु त गरौँ हुन्छ। सो त्यही भएर म चाहिँ यहाँ त्यहाँ माथि स्कुल आइपुग्नु आँट्दाखेरि एउटा धारा छ, त्यहाँनिर पानी सफा आउँछ, त्यो सरकारी धारा हो नि त, अनि त्यहाँनिर थाप्नुपर्ने हुन्छ। अनि यहाँ बोतलमा पानी लगेर जानु लागेको म चाहिँ होइन अहिले कलेज। अनि आज त मौसमले यस्तो च्यालेन्ज दिइरहेको नि साथीहरू, के हो अघि बिहान मैले तपाईँहरूलाई देखाएको थिएन, अघि बिहान पनि घाम लाग्दैछ, अब आज दिउँसो त गर्मी हुन्छ होला भनेर टेन्सन भइरहेको थियो कि घाम लाग्यो भनेर। फेरि अहिले हेर्नु न अब हावा चलिरहेको छ, धुम्म मौसम भइरहेको छ, घरि घाम लाग्दै घरि धुम्म मौसम हुँदै यस्तै भइरहेको आजको दिन पनि। मौसमले पनि लास्टै च्यालेन्ज गर्छ हौ साथीहरू। आम्मामा। सो गाइज हामी चाहिँ अहिले माथि चोक जाँदैछौँ भनेर फोटो खिच्नको लागि। अब हाम्रो एक्जाम आउनु आँट्छ नि त, एक्जाम चाहिँ जेठ 14 गतेदेखि छ। अनि सो त्यसको लागि हामी फोटो खिच्न जाँदैछौँ। यो खोइ के के फारम भर्नु पर्ने होइन त, फोटो पनि कति खिच्नु आम्मामा, 8 कक्षादेखि खिच्दै आएको अहिलेसम्म पुगेको छैन साथीहरू फोटोले आम्मामा खिच्नु अरे।
छोडो छ। म पिसाब त भनेको
अनि हामी चाहिँ यहाँनिर अहिले फोटो खिच्नुको लागि माथि चोकमा छ नि त, अनि यहाँ स्कुलदेखि जाँदैछौँ फोटो खिच्नुको लागि होइन। अनि हामीलाई त लास्टै गाह्रो छ साथीहरू, अस्ति भर्खर 10,000 तिरेको फेरि तिर्नुपर्ने अरे 600 रुपियाँ। हामीलाई त यहाँ गरिब बनाउन आँटिसकेको, झन् पैसा लाग्दैन भनेर सरकारी स्कुल पढेको, सरकारी स्कुल पनि बोर्डिङ भएर त भएको भएको छैन, रिस उठेर नि 10-10 हजार तिर्नु पर्ने।
भएको छैन,
अब फेरि अस्ति भर्खर 10,000 तिरेको, आज फेरि 600 तिर्नुपर्ने अरे साथीहरू।
भएको छैन अरे।
अनि अहिले चाहिँ हामी फोटो खिच्नु जाँदैछौँ है माथि चोकमा। गाइज हामी चाहिँ यहाँ फोटो खिचेर आयौँ होइन, यहाँ रहेको छ फोटो चाहिँ, तिमीहरूको पनि देखाउन फोटो देखाइदियो त कस्तो आयो फोटो, कस्तो आयो साथीहरू फोटो।
बिस्तारै हो बोल गोजीमा छ, दारी चुङ्गाइरहेको छ। राम्रो।
फोटो त हौ हाम्रो त एकदम अति उत्तम, एकदम खुसियाली फोटो आएको छ साथीहरू। देखाउँ नदेखाउँ होला, फोटो देखायो भने फेरि तपाईँहरू तर्सिनुहुन्छ होला, त्यही भएर हामी तपाईँहरूलाई तर्साउन चाहँदैनौँ साथीहरू। अनि अहिले चाहिँ हामी फोटो खिचेर जाँदैछौँ स्कुलतर्फ। यहाँ त कस्तो दामी घर बन्दै रहेछ साथीहरू, बिल्डिङको घर।
जोत्छु।
अनि हामी चाहिँ अहिले लाग्दैछौँ होइन, कस्तो घाम लागेको, आमामा घाम टडक्कै लागेर जाँदैछु।
ऊ सुस्मिताको बाउ भयो
यो कस्तो खतरा सुरिलो रुख, एकदम त्यो पत्ता पनि छैन सत्ता पनि छैन, एकदम यहाँ हेर्ने सुरिलो तरिकाको।
कस्तो सुरिलो क्या, ढल्न आँटिरहेको छ। चटाइ हालेर।
ओइ ओइ हावाले, ओइ ओइ हावाले। साथी उहाँ हेर्नु यो घरमा कस्तो राम्रो फुल फुलेको नि, कति दामी। अनि हामी चाहिँ अहिले जाँदैछौँ होइन घर, छुट्टी भएर जाँदैछौँ। कस्तो कालो न मलो मौसम भइरहेको क्या, अघिसम्म तपाईँहरूले देख्नुभयो होला, अघिसम्म घाम लागेर हामी छाता ओढेर एउटै छातामा तिन तिनजना यहाँ बाजी बाजी ओढेर जान्थ्यौँ होइन। अहिले त कस्तो पानी पर्ला जस्तो भइरहेको, यहाँ हामीलाई भेटाउँछ जस्तो भएर हामी चाहिँ छिटो छिटो घर जाँदैछौँ। फेरि पानी परेर भेट्टायो भने फेरि बिजोक हुन्छ होइन, त्यही भएर हामी चाहिँ यहाँ छिटो छिटो जाँदैछौँ है साथी। अहिले चाहिँ घर पानी पऱ्यो है त साथीहरू, पानी। तर यहाँ त कस्तो नदेखेको, SIM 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 तरिकाले परेछ र पानी कस्तो, तर यहाँ क्यामेरा चाहिँ देखिँदैन रहेछ। यहाँनिर सिम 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 पाराले परेछ। ठिक्क घर आयौँ, घर आइसकेपछि पानी पऱ्यो क्या, नभए त बाटोमै भेट्छ होला भनेर कस्तो तनाव भएको थियो। तर खासै ठुलो चाहिँ पानी परेन क्या, सिम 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 पर्दैछ। अहिले सुनिराख्नु भएको होला तपाईँहरूले, कराएको टिन कराएको चाहिँ यहाँ क्यामेरामा चाहिँ देखेन, सानो परेछ त्यही भएर देखेन होला। अनि म चाहिँ यहाँ अहिले चारो पकाउँदै थिएँ क्या, चारो पकाउँदैछु साथीहरू। अनि चारो पकाउँदा पकाउँदै पानी पनि परिहाल्यो। यहाँ हेर्नु नि हौ साथीहरू, कस्तो मजाले यहाँ इन्द्रेणी लागेको रहेछ। अघि मैले देखेको थिइनँ, अहिले भर्खर पो देखेँ। यता लागेको रहेछ नि, आधी यता लागेको रहेछ, हराउँदै गएछ। मैले त अहिले भर्खर देखेँ क्या, पानी रोकेपछि, पानी परेर रोकेपछि। यहाँ हेर्नु नि कस्तो राम्रो इन्द्रेणी लागिरहेको छ टक्क लाएर। यता पनि लाग्दै रहेछ तर हराएछ सबै नि। नि भाइ, यहाँ भाइ चाहिँ कहाँ गएको तिमी भन त भाइ, कता उताको भनेको कता?
उता उता अनि त्यता घर।
हँ?
कसकोमा? डेभिडकोमा? ए यहाँ इन्द्रेणी लागेको रहेछ क्या, अनि तपाईँहरूलाई देखाउँ न भनेर यहाँ आएको। क्यामेरामा त खै मजाले देखेन, कस्तो मजा अघि चाहिँ लागेको रहेछ टन्नै। म त अहिले भर्खर हेर्दा त कस्तो इन्द्रेणी लागेको रहेछ। कति समयपछि इन्द्रेणी देखेँ हौ मैले त। कति पहिले त कति दिन दिनै लाग्थ्यो, अचेल त लाग्नै छोडेको थियो। कस्तो आज भर्खर इन्द्रेणी लागेको देखेँ क्या मैले चाहिँ। गुड मर्निङ साथी, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। यो चाहिँ उयो भोलिपल्टको भ्लग क्या, हिजो आधी भ्लग लिएको थिएँ अनि अहिले चाहिँ आधी लिँदैछु क्या हिजो, किनकि थोरै थोरै मात्रै क्लिप लिनु पाएँ। सो त्यही भएर फेरि आज फेरि कन्टिन्यू गर्दैछु हेर्न भ्लगलाई। अनि आज हेर्नु मौसम त के हो हाम्रोमा त, आमामा हिजो पनि पानी पऱ्यो अनि आज पनि परिरहेको यहाँ, अहिले पनि सिम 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 पानी परिरहेको होइन। आमामा के साह्रो हाम्रोमा त दिनै पानी पर्न थाल्छ। तपाईँहरूतिर चाहिँ कस्तो छ मौसम? यहाँ हेर्नु नि, अहिले पनि पानी परेर सिम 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 परिरहेको, मौसम पनि यस्तो भइरहेको होइन, धुम्म भइरहेको मौसम पनि। जे होस् गर्मी चाहिँ छैन, जे होस् होइन, गर्मी भयो भने त मर्नु हुन्छ। तर यो पानी पनि बेला नक बेला हेर्नु नि, यो पानी बेला नक बेला आएर हाम्रो यो मकैहरू बिगार्ला जस्तो भइरहेको छ होइन। गाउँघरमा त चाहेको बेला चाहिँ आउँदैन पानी, नचाहेको बेला चाहिँ पानी परेको परे गरेर हैरान लाग्छ नि। त्यस्तै हाम्रोमा त आमामा हिजोदेखि पानी परेको परेछ लगातार। आमामा तपाईँहरूतिर चाहिँ कस्तो छ त, पानी परेको छ कि छैन साथीहरू? गाइज म चाहिँ अहिले जान लागेको कलेज होइन। अनि तपाईँहरूले मेरो हिजोको भिडियो हेर्नुभयो होला होइन। हिजो मेरो भ्लग बनाउने हुँदा हुँदै फोन झरेर फुट्यो रोडमा, तपाईँहरूले देख्नुभयो होला नि हिजो। त्यो मैले अलिकति क्लिप पनि लगाएको छु होइन, भ्लग बनाउँदा बनाउँदै फोन फुटेर त नि यस्तो टेन्सन भएन नि हिजो त। म त तनाव भएर ल्या अब त फोन चल्दैन होला भनेर कस्तो टेन्सन भइरहेको थियो। धन्नले फोन चाहिँ चल्यो होइन, म त ल्या अब त फोन गयो धन्नले केही भएन रहेछ फोन। तर केही भएन भन्दा पनि अगाडि त सबै चिर्रै फुटिरह होइन, फुटिरह यत्तिकै चिरेर धन्नले भित्र चाहिँ फुटेको फुटेन, बाहिर त्यो उयो मात्र फुटेको जस्तो लाग्यो। अनि आज चाहिँ फेर्नु पऱ्यो भनिरहेको छु क्या मैले। अनि फेरि फेरेन भने त त्यस्तै फुटेको त चलाउनु हुँदैन होइन। अनि धन्नले फोन चाहिँ म त चल्दैन होला भनिरहेको थिएँ, धन्नले चल्नु चाहिँ चलिरह। त्यही पनि अब आज चाहिँ अनि फोनको त्यो सिसा फेर्नु पऱ्यो भनेर भनिरहेको छैन। त्यहीँ हिजोकै ठाउँमा, हिजै फोटो खिचेको ठाउँमा फेर्छ, अनि त्यहीँ जानु लागेको क्या। अनि त्यही भएर यो फोन पनि लगेर जानु लागेको। यस्तो टेन्सन भएको नि हिजो त मलाई त टेन्सन भएर अब त ल्या फोन फुट्यो, म त अब के गर्ने के गर्ने भइरहेको थियो। धन्नले चल्नु चाहिँ चलिरह होइन। अब अहिले गएर सिसा लाउँछु, अब कस्तो भएको छ हेरौँ होइन। साथी म चाहिँ यहाँनिर अहिले फोन बनाउनुको लागि यहाँ चोकमा आएको थिएँ कि, अनि टेन्सनै टेन्सन हौ मलाई त, टेन्सनले कहिले नसुने भयो। हेर्नु नि यहाँ चोक त यस्तो बन्द पो रहेछ हौ, झन् साह्रो आज झन् टिभीमा झन् उयो भोलिदेखि स्कुल नलाग्ने छ नि त हाम्रो, भोलिदेखि छुट्टी अरे हाम्रो, किनकि कोर्सहरू पढाइसक्यो नि त अब त। अनि त्यही भएर भोलिदेखि छुट्टी अरे एक्जामको लागि पढ्नुको लागि। अनि त्यही भएर आजै बनाउन आएको, दोकान बन्द, कस्तो यहाँ टेन्सन भइसक्यो। यहाँनिर कतिखेर आउँछ कुनि, यहाँ पर्खिरहेको छु, अब एकछिनमा आउँछ कि आउँदैन, कस्तो यहाँ टेन्सन भएर। हामी चाहिँ अहिले फोन बनाएर गयौँ होइन, अङ्कल आउनुभयो ठ्याक्क। अनि यहाँ देख्नु अङ्कलहरूकै घरमा फलेको लिची अरे हामीलाई दिनुभएका, चाख्नु लाग्यो, एकदम मिठो रहेछ, खानु पाएको थिएन पनि ठिक्क खानु पायौँ हामीले चाहिँ, फोनको साथसाथै लिची पनि पायौँ है त।